सरकारले अर्थतन्त्र सुध्रँदै गरेको, चलायमान हुँदै गरेको भन्छ, तर बजारमा त्यस्तो देखिँदैन। यहाँहरूको विश्लेषण के छ? अर्थतन्त्र अहिले कुन अवस्थामा छ, कसरी चलिरहेको छ?
यस्तो छ, अब सरकारले चलायमान भयो भनेको आधार चाहिँ के हो भने तपाईँको अब गतसालको यही वर्षको अवस्थालाई हेरेर उसले चलायमान भयो भनेको अवस्था हो होइन।
हजुर
जस्तै तपाईँको रेमिटेन्स बढाइ जाने हो भने चाहिँ वैशाख एक महिनामा मात्रै सरकार अथवा नेपाल सरकारलाई 1 खर्ब 65 अर्बको रेमिटेन्स आयो। मूल्यवृद्धि एउटा सीमाभित्र छ भन्ने तथ्याङ्कले देखाउँछ। त्यसै गरिकन अब रेमिटेन्स आएपछि विदेशी मुद्राको सञ्चित त बढ्ने नै भयो। लगानीको 5-6% गत सालको यो वर्षको तुलनामा अलिकति वृद्धि भएको अवस्था छ। यी कुरालाई हेरेर सरकारले चलायमान भयो भनेको तपाईँले हेर्नुभयो भने हरेक सरकारले आफू आएको बेला अर्थतन्त्र राम्रो भयो, चलायमान भयो भनेको त हामीले सुनेकै छौँ। त्यो सबैको तथ्याङ्क जोड्ने हो भने अहिले अर्थतन्त्र चाहिँ युरोपका राम्रा देशहरूको तुलनामा भइसक्यो, एउटा त्यो कारण हो।
हजुर
त्यसले गर्दा जति सरकारले चलायमान भयो अथवा अर्थतन्त्र धेरै सुधार भयो भनेको छ, त्यो सुधार चाहिँ बजारमा पक्कै छैन। तर केही मान्छेहरू, विशेष गरेर प्रतिपक्षी मान्छेहरूले भने जस्तो अर्थतन्त्र एकदम सरकार आएपछि धराशायी नै भयो भन्ने अवस्था पनि होइन। पोहोरको तुलनामा एकदम नगण्य मात्रै चाहिँ सुधार भएको छ र यो सङ्केत हो। फेरि अर्थतन्त्रको कुरा कस्तो हुन्छ भने एकैचोटि अर्थतन्त्र सुधार भएर सट्टै माथि जाने हुँदैन, सङ्केत देखिएर नै बिस्तारै सुधार हुने हुन्। तर यस्ता सङ्केतहरू अहिले मात्रै देखिएका होइनन्, धेरै पटक देखिए। सरकारले यसलाई निरन्तरता दिन नसक्दाखेरि यो चाहिँ के हुँदैन त भने एउटा माथि पुगेर फेरि चाहिँ अलिकति माथि पुगेर फेरि पहिलाकै अवस्थामा आउँछ। तपाईँलाई भन्नु न, लगानी हामीले वृद्धि गर्न सक्दैनौँ अथवा हामीले आत्मनिर्भरताको कुरा गरिरहेको छौँ।
हजुर।
जब आन्तरिक उत्पादन वृद्धि हुँदैन तबसम्म यस्ता बिचमा यी हुने घरिघरि अथवा कुनै कुनै वर्षमा हुने अलिकतिका परिवर्तनले हाम्रो जीवनलाई त्यति धेरै छुन्छ जस्तो मलाई लाग्दैन।
भनेको अब यो अर्थतन्त्र कमजोर हुनुमा चाहिँ यो हाम्रो आफ्नै आन्तरिक कारण प्रमुख हो कि बाह्य कारण हो कि? जस्तो बाह्य अर्थतन्त्र त अहिले बलियो देखिन्छ, आन्तरिक अर्थतन्त्र नै कमजोर भएको देखिन्छ तथ्याङ्क अनुसार राष्ट्र ब्याङ्कको।
हो, यस्तो छ, हाम्रो अर्थतन्त्र कमजोर हुने कुरामा चाहिँ बाह्य क्षेत्रलाई त्यति धेरै दोष दिनुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर
जस्तै कस्तो हुन सक्छ भने, जस्तै कोरोनाको बेलामा भयो अनि कहीँ चलिरहेको छ अथवा ठुला अर्थतन्त्र बोकेर बसेका चीन, अमेरिका जस्ता देशहरूमा मन्दी आयो, रुस जस्ता देशहरूमा मन्दी आयो भने चाहिँ त्यसको असर आउने हो। तर अहिले तत्काल हेर्ने हो भने त्यत्रो ठुलो चाहिँ सङ्कट बाहिर केही पनि छैन। अब रुस युक्रेन युद्ध अलि अगाडिदेखिकै हो, अहिलेको होइन। त्यो हिसाबमै सबै हेर्दाखेरि बाह्य कारणले हाम्रो अर्थतन्त्रमा कमजोर भएको भन्ने चाहिँ त्यति धेरै होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो आन्तरिक अर्थतन्त्रकै कारणले हामी अथवा हामीले हाम्रो अर्थतन्त्र, आन्तरिक अर्थतन्त्रलाई सुधार गर्न नसकेको कारणले नै हामी गरिब भएका हौँ अथवा हामी यो अवस्थामा छौँ। जस्तै भन्नु न तपाईँ, अहिले पनि हामी कृषि प्रधान देश भनिरहेका छौँ, 60% मान्छे कृषिमा आधारित भनेको छ, जिडिपीमा 25% योगदान दिएको भनेको छ। अहिले पनि तपाईँको 20 लाख मेट्रिक टन खाद्यान्न हामी बाहिरबाट ल्याउँछौँ, त्यो आफैमा दुःखद हो।
हजुर
त्यो सम्भावना पनि छ फेरि यहाँ उत्पादन गर्ने। त्यस्तै पर्यटनको उत्तिकै सम्भावना छ, साहसिक पर्यटक, स्वास्थ्य पर्यटकदेखि धार्मिक पर्यटकहरूको त्यत्तिकै सम्भावना छ। त्यो क्षेत्र आफैमा सुस्त छ। लगानीको कुरा त मैले तपाईँलाई अघि गरिहालेँ, हामी लगानी नगरिसकिसकेपछि केही हुँदैन क्या। लगानी नगरेकै कारणले रोजगार पनि हुँदैन। रोजगार नहुने बित्तिकै युवा पलायनको अवस्था विकराल बन्न जान्छ, दिनको 2200-2500 युवाहरू बाहिर जाने हुन्छन् होइन। अनि यहाँ लगानी गर्दा सबैभन्दा खतरनाक र खराब के छ भने हामीले लगानी बढाउने, उत्पादन बढाउने भन्छौँ।
हजुर
कुनै पनि मान्छेले यहाँ लगानी गरेर केही चाह्यो भने तपाईँले त्यो दर्ता गरेर लगानीको अवस्थासम्म जाँदाखेरि त्यो मान्छे डिप्रेसनमा गइसक्छ। प्रक्रिया त्यति झन्झटिलो अप्ठ्यारो छ। त्यसले गर्दाखेरि यो अहिले जुन अर्थतन्त्र घरिघरि चलायमान हुने, घरिघरि शिथिल हुने कुरा यो हाम्रो चलिरहेको छ र हामीले लगानीमा वृद्धि गरेनौँ र हाम्रा यी क्षेत्रहरू विशेष गरेर शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र उद्योग, यो पाँचवटा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर सरकारका चाहिँ यो विशेष क्षेत्र नीतिमा राखेर यसलाई विशेष क्षेत्र घोषणा गरेर सरकारले यी चारवटा क्षेत्रलाई चाहिँ निगरानीमा राखेर अगाडि लान सक्यो भने अर्थतन्त्र सुधारको बाटोतिर जान्छ।
हजुर।
के को आधारमा भनिरहेको छु मैले भने प्रकृति, हामीसँग उपलब्ध प्रकृति स्रोत र हामीसँग भएको युवा जनशक्ति यो र अनि हाम्रो भौगोलिक अवस्था जुन छ यसलाई हेर्दाखेरि चाहिँ हामी कहाँमा अत्यन्तै धेरै उत्पादन हुन्छ। तर अब कस्तो रह्यो भने सरकारमा बसेका मान्छेहरू, अहिलेको सरकारलाई मैले भनिराखेको छैन, सरकारमा बस्ने मान्छेहरू तपाईँ 46 सालदेखि यताकै हेर्नुहुन्छ भने सत्ता जोगाउने भन्दा उनीहरूले काम गर्न चाहेनन् पनि, काम गर्न पाएनन् पनि, दुइटै कुरा हो, पाउँदैन पनि के। सरकार सत्तामा जाने बित्तिकै प्रतिपक्षीलाई भोलिदेखि नै हतारो लाग्छ सरकार ढलाउनको लागि।
हजुर।
अनि पक्षमा भएकाले त्यो प्रतिपक्षलाई समेटेर लानुको सट्टामा ऊ सत्ता कसरी जोगाउने भनेर लाग्दा विकासको कामहरू त धेरै परको कुरा भइसक्यो अहिले। त्योले गर्दाखेरि पनि हाम्रो अर्थतन्त्रमा शिथिलता आएको जस्तो मलाई लाग्छ।
भनेको अब हामीसँग राजनीतिक क्रान्ति त धेरै अगाडिदेखि भयो र भइ पनि रहेको छ, तर हामीसँग हुनुपर्ने जुन आर्थिक क्रान्ति थियो त्यो चाहिँ हुनै सकेन।
हो,
जस्तो व्यवसाय विस्तार गर्न उद्योगी व्यवसायले पनि सकिरहेका छैनन्, कर्जाको माग नै न्यून भएको अवस्थामा तत्काल गरिहाल्दाखेरि र उद्योगी व्यवसायीको चाहिँ लगानी गर्नका लागि मनोबल बढाउनका लागि चाहिँ गर्नुपर्ने काममा चाहिँ किन यस्तो यो हात कमाइरहने अथवा चाहिँ के गर्ने होला, यो के लाग्छ यहाँलाई?
यस्तो छ, तपाईँले भनिराखेको सत्य कुरा हो। जस्तै हामीले यो आर्थिक वर्ष 2081-82 को पहिलो 10 महिनामा हेर्ने हो भने बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा चाहिँ 3 खर्ब 68 अर्ब 68 करोड रुपियाँ चाहिँ कर्जा प्रवाह भएको देखिन्छ होइन 10 महिनामा।
हजुर
यो गत सालको तुलनामा 7.3% बढी हो। यो चाहिँ मैले तपाईँलाई अघि अलिकति कर्जा भयो पनि भनेको छ भन्ने कारण यही हो, मैले अहिले तथ्याङ्कसहित भने।
हजुर
तर यति हुँदा हुँदै पनि यो 7.3% वृद्धि कमसेकम मलाई लागिरहेको यो 3 खर्ब 68 अर्बको जुन अहिले प्रभाव भयो, यतिखेर 7-8 खर्बको प्रभाव हुनुपर्थ्यो। मैले केलाई आधार त भन्दा विश्वमा ठुला अशान्ति नभएको अवस्था, नेपालमा पनि अहिले राजनीति सामान्य अवस्थामा भएको बेलामा र बैङ्कमा पैसा जुन रहिरहेछ थुप्रेर, यो तिनवटा अवस्थालाई हेर्ने हो भने अहिले हाम्रो कर्जा प्रवाह चाहिँ 7 खर्ब बराबरको भइसक्नु पर्ने थियो, तर त्यो 7 खर्ब बराबरको कर्जा भइराखेको छैन।
हजुर हजुर
एकातिर ब्याङ्कमा पैसा थुप्रिरहेछ। यसको सबैभन्दा प्रमुख कारण के हो त भन्दाखेरि अघि मैले भनेको जस्तो तपाईँ कर्जा लिएर लगानी गर्नलाई यति झन्झटिलो छ कि जस्तै भनौँ न, म विश्वविद्यालयको प्रोफेसर हो, मैले 10 लाख लोन लिन गएँ भने मैले धितो नै राख्नुपर्छ। मैले के घर राख्ने हो कि जग्गा राख्ने हो? अब मेरो घर पनि छैन, जग्गा पनि छैन, मैले कहाँबाट ल्याउने? मैले कुनै व्यवसाय गर्न चाहेँ भने एउटा विश्वविद्यालयको प्रोफेसर भनेको त तपाईँको अझै 15 वर्ष, 13-15 वर्ष जागिर खानु छ, त्यहाँ उसको स्थायी जागिर हो, सञ्चयकोष होला के होला, तर त्यो आधारमा पनि पत्याउँदैन ब्याङ्कले। म त अर्थशास्त्रको विद्यार्थी, मैले आफैले भोगेको कुरा एक हप्ता अगाडिको कुरा म तपाईँलाई भन्दैछु।
हजुर हजुर
हामीलाई लोन लिन त्यति गाह्रो छ भने एउटा सर्वसाधारण मान्छे जसको केही पनि छैन उसले कसरी चाहिँ ऋण लिएर लगानी गर्छ? एउटा कुरा लगानीको कुरामा, निजी क्षेत्रको कुरा, अर्को कुरा अरू जो निजी क्षेत्रहरू ल मान्नुहोस् तपाईँ, उसले धितो नै राखेर ब्याङ्कबाट पैसा लिने अवस्था छ भने पनि ऋण लिइसकेपछि लगानी गर्ने बेलामा यति धेरै झन्झटिलो छ सरकारी प्रक्रियाहरू, त्यसकारण पनि लगानी गर्न चाहँदैनन्।
हजुर
एउटा कुरा। दोस्रो कुरा, लगानी गरेर गरिएको उत्पादनको चाहिँ बजारमा माग सुनिश्चित छ कि छैन त? जनताले चाहिँ माग गरे हुन्छ, तर सरकारको नीतिको कारणले गर्दाखेरि बाट चाहिँ यति धेरै वस्तु हाम्रा उत्पादनलाई डोमिनेट गर्ने गरी विदेशबाट वस्तुहरू यति धेरै आउँछ, सस्तो उत्पादन, अनि हाम्रो उत्पादनले बजार पाउँदैन।
हजुर
अनि तपाईँ कहिले बारीमै ट्र्याक्टर लगाएको, कहिले बाटोमा फ्यालेको तरकारी पोखेको देख्नुहुन्छ। यसको कारण त्यही हो, एकातिर माग हुन्छ तर त्यो मागको सुनिश्चितता गर्न सकेको, बजारको सुनिश्चितता गर्न सकेको छैन सरकारले। र अर्को कारण के हो तपाईँको भनेदेखि अहिले बैङ्कमा तपाईँ जानु भने 7.5, 8, 9% बिचमा लगानी गर्नलाई पैसा पाउनुहुन्छ ब्याङ्कमा। तर तपाईँ अब लिएपछि गत टाइम जस्तै 13-15% भयो लगानी गरेर 6 महिना 1 वर्ष भएपछि ब्याजदर बढेर 13-15% भयो भने अब उसले 13% तिर्न सक्दैन। उसले त म 8-9% तिर्न सक्छु, यति भयो भने चाहिँ मलाई नाफा हुन्छ, म बाँच्छु भनेर उसले लगानी गरे हुन्छ। तर अब ब्याज तिर्ने बेलामा र उत्पादन दिने बेलामा 15% भएपछि त्यो उत्पादकले चाहिँ कसरी लगानी गर्न सक्छ? त्यो बिगरेर पनि अहिले लगानीकर्ताहरू चाहिँ डराइराखेको अवस्था छ। र तपाईँलाई अर्को पनि भनिदिन्छु, अहिले चाहिँ बैङ्कमा तपाईँ जानुभयो भने कर्जा लैजाऊ, तपाईँ गयो चिया कफी खुवाएर ल तपाईँ धितो राख्ने ठाउँ छ भने चाहिँ लानुहोस् कर्जा भन्छ।
हजुर
तर तपाईँ जब बैङ्कमा पैसा लिक्विडिटी क्राइसिस हुन्छ गत सालको जस्तै, त्यसपछि उसले ताकेता गर्न थाल्छ पैसा फिर्ता ल्याऊ भनेर। गत साल त केही केही ब्याङ्कहरूले घरमा लगेर गार्ड पनि राखे, त्यहाँसम्मको हरकत हुन्छ भने अनि लगानीकर्ता कसरी लगानी गर्छ? उत्पादक र लगानीकर्ताको आफ्नै चक्र हुन्छ, कतिखेर लगानी गर्ने, कतिखेर बैङ्कलाई पैसा दिने, कतिखेर बैङ्कबाट फेरि ऋण लिने। अनि बैङ्कमा पैसा नहुन साथ हामी वारवार ऋण लिन गइदिनु पर्ने, के अरे हाम्रो पैसा बुझाउन जानुपर्ने, हाम्रा सबै चिज बेचेर अनि ब्याङ्कमा पैसा छुटेपछि हामी दौडेर लाने, त्यो त हुँदैन नि। त्यसले यी कारणहरूले गर्दाखेरि चाहिँ निजी क्षेत्र अलिकति लगानी गर्न डराएको जस्तो मलाई लाग्छ।
हजुर। जस्तो अब भनौँ न अर्थतन्त्रमा लागेको रोगको पहिचान त पटक पटक भइसकेको छ र औषधि सिफारिस पनि भइरहेको छ होइन यहाँहरू जस्ता विज्ञहरूबाट, तर पनि यो कार्यान्वयन चाहिँ भइरहेको पाइँदैन र आगामी आर्थिक वर्षको बजेट पनि आइसकेको छ र मौद्रिक नीति पनि ल्याउने तयारी राष्ट्र ब्याङ्कले गरिरहेको छ।
हजुर,
अब यो रोगको पहिचान गर्ने अनि औषधि सिफारिस गर्ने तर औषधि नकिन्ने अवस्था चाहिँ अन्त्य होला कि नहोला, के लाग्छ यहाँलाई?
यस्तो हो, त्यो भनेको चाहिँ अलि बढी त्यो चाहिँ संस्थागत र राजनीतिक कारण भयो होइन।
हजुर हजुर हजुर
त्यसको चाहिँ अब लगानी इम्प्लिमेन्टेसन नहुनु हाम्रो सबैभन्दा ठुलो समस्या, जस्तै बजेट पनि कार्यान्वयन नहुनु समस्या हो, मोनिटरी पोलिसी पनि कार्यान्वयन, मौद्रिक नीति पनि कार्यान्वयन नहुने समस्या हो, हामीले प्रिस्क्राइब गरेको औषधि पनि उनीहरूले कार्यान्वयन नगर्नु समस्या हो। अब कार्यान्वयन गर्ने सन्दर्भ चाहिँ अब सरकारको प्रतिबद्धता हेर्दाखेरि र सरकारले चाहिँ अब अहिले तपाईँले भनेको जस्तो राजनीतिक परिवर्तन धेरै भयो, अब आर्थिक परिवर्तन ल्याउनु पर्यो, अर्थको बारेमा सोच्नु पर्यो, विकासको बारेमा सोच्नु पर्यो भनेर लागेको हेर्दा चाहिँ केही हदसम्म चाहिँ कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्छ होइन।
हजुर
केही केही जस्तै अस्तिको बजेट अनि त्योभन्दा अगाडि आएको सरकारको नीति तथा कार्यक्रम र पञ्चवर्षीय 16औं योजना जुन छ यिनीहरूको तालमेल हेर्दाखेरि चाहिँ र बजेट अत्यन्तै धेरै उच्छृङ्खल खालको नआएको हेर्दाखेरि चाहिँ र अलिकति अर्थमन्त्री गत टाइमभन्दा अलिकति सिरियस पनि भएको जस्तो देखिन्छ।
हजुर
यी कुराहरूलाई हेर्दा चाहिँ अलिकति सुधार चाहिँ हुने सङ्केत देख्छु म।
हजुर
तर यस विषयमा फेरि पनि कहाँ छु भने कता हो कता हो हाम्रो सम्भावनाको आधारमा दुईटा कुरालाई मैले दुई तिनवटा कुरालाई विशेष सम्भावना देख्छु। एउटा युवा जनशक्ति, एउटा हाम्रो प्रकृति स्रोतहरू र हावापानी जुन भौगोलिक अवस्था, यो सम्भावनाको आधारमा र संसारमा भएका विकासको ट्रेन्ड हेर्दाखेरि चाहिँ हामीले जुन अपेक्षा गरेका छौँ हामीले त्यो अपेक्षा अनुसार चाहिँ अझै पनि नजानुपर्ने धेरैवटा कारणहरू छन्। धेरैवटा कारणले त्यहाँ पुग्छ भन्ने मलाई लाग्दैन। सबैभन्दा पहिलो कारण तपाईँ राजनीति अस्थिरता, दोस्रो कुरा हाम्रो अहिलेको कर्मचारी तन्त्रको काम गर्ने तौर तरिका, तेस्रो कुरा टोटल हामी नेपाली नागरिकहरूको सोच सोचाइ काम गर्ने तरिका पनि खराब छ।
हजुर हजुर
तपाईँ टाई लगाएको हुन्छ, सुट लगाएको हुन्छ, तर बिच बाटोबाट जेब्रा क्रस पनि चाहिँदैन, मजाले फोनमा गफ गर्दै बाटो काटिराखेको हुन्छ।
हजुर
माथि ओभर हेड क्रस ब्रिज हुन्छ, तलबाट मान्छे बाटो काटिराखेको हुन्छ, गाडी हामीले लथालिङ्ग दौडाइराखेका हुन्छौँ, फुटपाथ लथालिङ्ग हुन्छ। यस्तो हामी अनि कसैले राम्रो कुरा गरो, विकासको कुरा गरो, राम्रो छ भनौँ भने त्यसलाई धेरै गाली गर्ने समुदाय छ, जसलाई मैले सरापे समुदाय भनेको छु। त्यो समुदाय नेपालको भ्रष्टाचार जति खराब छ त्यो समुदायको गाली अहिलेको विकासको लागि त्यति नै खराब छ। त्यसले गर्दा यी चार पाँचवटा कारणहरूले गर्दा तत्काल हाम्रो अर्थतन्त्रमा हामीले तपाईँ मैले सोचे जस्तो वा मैले प्रिस्क्राइब गरेको जस्तो, तपाईँले जिज्ञासा राखे जस्तो वा आम गरिब नागरिकले आशा गरे गणतन्त्र आएपछि हाम्रोमा केही परिवर्तन भन्ने सोचेको छ, त्यो सोचाइ अनुसारको चाहिँ निकै माथि जाने चाहिँ अवस्था म त्यति धेरै देख्दिनँ।
हजुर
धेरै सङ्घर्ष गर्नुपर्छ, जाँदै नजाने चाहिँ होइन, सुरुवात भएका छन् तर त्यसलाई निरन्तरता दिन सक्नुपर्छ। निरन्तरता दिएन भने त फेरि एक वर्षपछि फेरि मूल्यवृद्धि पनि भयो, रेमिटेन्स पनि घट्यो, ब्याङ्कमा कर्जाको पनि अभाव भयो भन्ने नै हामीले भन्नुपर्ने स्थिति सृजना हुन सक्छ।
हजुर। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
अवसरको लागि यहाँलाई धन्यवाद र सम्पूर्ण हाम्रा श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाल।